हार्दिक अनुरोध गर्दछु।
केही भन्दैन। हाम्रा यस लुम्बिनी प्रदेशमा हामी चाहिँ आज लघुवित्त पनि पीडित र सहकारीमा पनि पीडित, मिटर ब्याजमा पनि यत्तिकै पीडित भएको हुँदाखेरि आज ब्याङ्कमा पनि हामी पीडित भएको दिदीबहिनीहरू यहाँ आमा बुवा उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आज यो संयुक्त आन्दोलन 9 मोर्चा भएको हुँदाखेरि आज हामी यस 5 नम्बर प्रदेशमा सबै समक्ष प्रस्तुत गर्दै हामी र हाम्रो सबै दिदीबहिनीहरू आउनेका दिनमा काठमाडौँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोधको साथ म चाहिँ यस मञ्चबाट स्वागत मन्तव्यलाई यत्तिकै राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दुर्गा थापा छेत्रीज्यूलाई। सहिलो हुने आफै गरेर यसको लागि क्षमा प्रार्थी छु। र हामी हाम्रो राष्ट्रिय गान तर्फ गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सहित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी सहकारी पत्रकर्ता स्वतन्त्र राष्ट्रिय अभियान महासङ्घ तथा शिवशिखर सहकारी पत्रकर्ता पीडित रूपन्देहीका संयोजक राजेन्द्र पन्थज्यूलाई रूपन्देही जिल्लाबाट तथा लुम्बिनी प्रदेशबाट सहकारी क्षेत्रको आन्दोलनमा विगत जो 27 महिनादेखि चलिरहेको छ, अहिलेसम्म भएका गतिविधिलाई सठिक रूपमा र यहाँका पीडितहरूको अवस्थाको विषयमा सठिक रूपमा आफ्नो मन्तव्य मार्फत केन्द्रीय अध्यक्ष आउनुभएको छ, प्रमुख अतिथि आउनुभएको छ, उहाँहरूलाई मन्तव्य मार्फत आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र पन्त।
यस सभाका सभापति महोदय, आइजिपी सत्येन्द्र खनालजी पनि हामीसँग हुनुहुन्छ। यो गौरवको कुरा हो। हाम्रो सँगै लड्न काठमाडौँदेखि यहाँ बुटोल आइसक्नु भएको छ अनि उहाँको साथ र सहयोगले हामीलाई निचोड र निष्कर्षमा पुर्याउँछ भन्ने हामी आशावादी छौँ। मलाई के लाग्छ भने उहाँ एउटा सरकारी ओहदामा बसेर राम्रो पोस्टमा नेपाल र नेपालीको लागि राम्रो काम गर्नुभएको छ अनि यो सहकारी पीडितलाई पनि यसलाई ल्याएर उचाइमा पुर्याउन हाम्रो सहयोग गर्नुहुन्छ भन्ने म आशावादी छु।
परिषद नेपालका जिल्ला संयोजक खिमबहादुर विशीज्यूलाई जसरी पूर्व सुरक्षा परिषदले हाम्रो प्रमुख अतिथि पनि उक्त संस्थाको संरक्षक र पूर्व सुरक्षा परिषदको आधिकारिक वरिष्ठ उपाध्यक्षले नै हाम्रो संयुक्त हस्ताक्षरमा हस्ताक्षर गर्नुभएको छ। त्यसै कारणले लुम्बिनी प्रदेशबाट पनि उहाँको उपस्थितिलाई को कारण हामीले गर्व ठानिरहेका छौँ र पूर्व सुरक्षा परिषदको तर्फबाट आफ्ना छोटो भनाइ राखिदिनु हुन म खिमबहादुर विशीजीलाई म अनुरोध गर्दछु। महिलाहरूको तर्फबाट उहाँले नेतृत्व गरिरहनु भएको छ। आफ्ना पीडाबाट सुरु गरेको आन्दोलनको विषयमा थोरै जानकारी स्वरूप राखिदिनु हुनको लागि म शिखा रेशीज्यूलाई अनुरोध गर्दछु।
दिदीबहिनी, पीडित दिदी बहिनीलाई मेरो नमस्कार र जय सङ्घर्ष भन्न चाहन्छु। आज विगत 3 वर्षदेखि सुरु भएको आन्दोलन, मलाई त त्यो दिनहरू लघुवित्तले दुःख दिएका पीडाहरू सम्झिँदाखेरि अझै पनि मेरा आँखामा आँसु रोकिएका छैनन्। दिदीबहिनीहरू, तपाईँहरू हिजोका दिनमा लघुवित्तीय संस्थाले हामीलाई कति दुःख पीडा दिएर हामी वन वन भाग्ने, मर्न बाध्य गराएको, रसी लिएर सुत्दा झुन्डेन भनेर हामी वनमा गएको त्यो कहिले पनि नबिर्सिनु होला। कोही दिदीबहिनीले गर्नुभएको होला, कसैले नगर्नु भएको होला, त्यो मेरो पीडा हो। म तपाईँहरूलाई सुनाउँदैछु। तपाईँहरूलाई मैले जहिले पनि यही भनिरहेको कुरा नै सुनाउँछु भन्नुहोला, तर मेरो पीडा नै त्यही छ। मेरो पीडा तपाईँहरूलाई सुनाउँछु। आजभन्दा 3 वर्ष अगाडि जुन लघुवित्तले हामीलाई दुःख दिएको थियो त्यो दिनहरू तपाईँहरूले अझै पनि नबिर्सिनु होला। जसरी लघुवित्तीय संस्थाले हामीलाई दुःख दिएर यहाँसम्म लिएर आयो नि, त्यसलाई पनि अझैसम्म नबिर्सिएर आफ्नो यसले हामीलाई यस्तो गराएको थियो भनेर आफ्नो मनमा सोचेर अगाडि बढ्नु होला। घरमा कोही नबस्नु होला। सहकारी पीडित पनि हुनुहुन्छ, उहाँहरू पनि साथ सपोर्ट दिएर हामीलाई चैतको 15-17 गतेदेखि हामी काठमाडौँमा सबैजना जानुहोला। घरमा कोही थपक्क नबस्नुहोला, सबैजना गएर आफ्नो दुःख पीडा जसरी लघुवित्तीय संस्थाले हामीलाई दुःख दिएको थियो त्यसलाई पनि त्यसरी नै हामीले बाँच्नुपर्छ, त्यससित लड्नुपर्छ। हामी बारम्बार गएकै हो, सरकारले हाम्रो कुरा सुनेकै पनि हो। हेर्नु, अब अझै पनि त्योभन्दा कडा रूपले हामी गयौँ भने हाम्रो आन्दोलन हामीले जसरी सुरुवात गरेको थियो त्यसरी नै सफल पार्न सकिनेछ। दिदीबहिनीहरू थपक्क आफ्नो घरमा नबस्नुहोला। चुलो चौका त हामी रात दिन गरिरहेका छौँ। हुन्छ, त्यो लिएर अब हामी चैत 17 गते हामी अब काठमाडौँमा केन्द्रित हुनुपर्छ। सबैजनालाई यो मेरो जानकारी भयो, तपाईँहरू घरमा नबस्दिनु होला। तिनीहरूलाई हाम्रो गाउँमा आउनै दिनेन, पाइलै टेक्न दिनेन। तपाईँहरूलाई बारम्बार भनेकै कुरा हो। तपाईँले के गरिरहनु भएको छ अझै नपताएर कालो सूचीमा नि हाल्दैछ, यसलाई कसरी उस गर्ने हो? अब तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस्। डराउने दिन गए हाम्रा, अब अगाडि बढेर सङ्घर्ष गर्नुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीलाई धेरै दुःख दियो, घरमा बस्न नि पाइएन। अनि 8,000देखिको ऋण 8,000 ऋण लिएकोमा घर जग्गा खेत भएको सुनहरू सबै सबै बेच्दा पनि अझै ऋण तिर्न सकिएन। अनि हाम्रो त्यहाँ बचत पैसा निकाल्दै पछि बचत एक निकाल्दै पछि पैसा काटिएको छ, त्यो हामीले त्यो तिरिराख्यौँ, त्यो काटिएको पैसा पनि तिर्यौँ, अनि त्यो पनि हामीले पाइएको छैन। जति तिरे पनि ऋण तिरेर नसिद्धिने रहेछ। हाम्रो बचत फिर्ता पनि खै हाम्रो बचत भन्दाखेरि छैन भन्छ। हामी धेरै पीडित भयौँ, धेरै पीडित भयौँ। यो लघुवित्तीय आएपछिबाट त घरमा बास कति महिला दिदीबहिनीहरू भागाभाग हुनुभयो, कोही मर्नुभयो, कोही कता जानुभयो, कोही कता जानुभयो, अझै पनि लुकेर बस्नु भएको छ। यो लुकेर बस्ने दिदीबहिनीहरू अब सबैजना निस्कनु होला, सबैजना अब लुक्न पर्दैन। अझै पनि लुक्नु भएको छ, निस्किनु भएको छैन, मलाई थाहा छ। तर हामी अति भयो अति भयो र हामी पनि इज्जत जान्छ कि भनिएको छ, बेचिएको छ, तिरिएको छ, इज्जत जान्छ कि भनेको छ। इज्जतको लागि सर्वस्व भ्याइँदा पनि हामीले थाहा पाइएन। अब अति नै भयो, अनि धेरै टर्चर भयो। धेरै टर्चर हुँदा हुँदा बाध्य, यो बाध्यता हो। अब दिदीबहिनी अब एक भएर सबैजना अब यो घर गयो, खेत गयो, अनि जग्गाहरू गयो, अझै पनि हामीलाई शान्ति मिलेको छैन। लघुवित्तीयले हामीलाई लघुवित्त यो के दिनमा यो समूह घर घरमा समूह आउने, घर घरमा आउने ल समूह बनाइदिनुहोस्, समूह बनिदिनुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्ने। हामी पनि अब व्यापार पसल थियो, व्यापारी थियौँ, अनि व्यापारीलाई पैसा कहिले पनि नपुग्ने।
पहिलो पटक सङ्घर्षमा जोडिनु भएकी हाम्रै म्याडम जसको गाउँबाट भर्खर जानकारी आयो, हाम्रो पाल्पाको अध्यक्षले मलाई जानकारी गराउनुभयो, त्यस्तो गाउँबाट आउनु भएको छ जुन गाउँबाट लघुवित्तको कारणले तिजको एक पक्षको दिन 22 जना लघुवित्त पीडित दिदीबहिनीहरूलाई विस्थापित हुन बाध्य बनायो। बालबच्चा सहित गाउँबाट विस्थापित भएको गाउँको दिदीहरू म्याडम हुनुहुन्छ उहाँ। प्रमुख रमेश सेन्चुरीजीलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै समय अभाव छ, अब वक्ताहरू मात्रै अब 3 जना हुनुहुन्छ। रमेश बोले पश्चात हाम्रो सहकारी बचत तथा राष्ट्रिय महासङ्घका अध्यक्ष कृष्ण केसीजीको मन्तव्य आउनेछ। सबै कुरा नगरिकन, हल्ला नगरिकन बोल्नुहुनेछ, बस्नुहुनेछ, सुन्नुहुनेछ र बुझ्नुहुनेछ। त्यसैले म हाम्रा रमेश सेन्चुरीज्यूलाई म आफ्नो सठिक रूपमा सानो मन्तव्य दिनको लागि म अनुरोध गर्दछु।
भन्न चाहन्छु भने यो हलमा जसरी उपस्थित हुनुभएको छ, सायद मलाई लाग्छ यहाँ हामी सबै पीडित छौँ। सबै पीडितको एउटा पीडितको पीडालाई पोख्नको लागि यो हलभित्र प्रवेश गरेका छौँ र मलाई लाग्छ हामी यो पीडालाई अब छिटोभन्दा छिटो हल गर्नको लागि हाम्रो आदरणीय अतिथिगणहरू ड्यासमा अतिथि आसन गरिराख्नु भएको छ। किनभने हामीले यो राष्ट्रमा अराजकता, यो राष्ट्रमा आर्थिक र सामाजिक शोषण गर्ने यिनी वर्ग बैरीहरू, यिनी चाहिँ तपाईँ चाहिँ वर्ग दुश्मनहरूलाई अन्त्य गर्नको लागि र यो तपाईँ यहाँका सामान्य के अरे किसान मजदुर लगायत विभिन्न खाले आन्दोलनहरूलाई, विभिन्न खाले मोर्चाहरूलाई तपाईँ चाहिँ निषेध पार्ने जसरी उठिरहेका छन् यिनी तपाईँ दलालहरू, वित्तीय दलालहरू, यी दलालहरूलाई अन्त्य गर्नको लागि तपाईँ हाम्रो यो जमघट टेकेको छु। त्यस कारणले गर्दा हामी अब केही समयपछि लगत्तै हामी काठमाडौँतिर पनि हामी हाम्रो आन्दोलन केन्द्रित हुँदैछ। किनभने हाम्रो 9 मोर्चा, 9वटा आन्दोलनकारीको संयुक्त मोर्चा भएको छ, संयुक्त गठबन्धन मोर्चा भएको छ। त्यो मोर्चाले यहाँको यो नेपाल सरकार, यो भ्रष्ट नेपाल सरकार, केपी ओलीको सरकार जसरी गठन भएको छ, उसले जसरी हाम्रो आन्दोलन अहिलेसम्म कुनै पनि तपाईँ चाहिँ हाम्रो आन्दोलनलाई निषेध गरेर पनि आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ। त्यस कारणले गर्दा हामीले के चाहेका छौँ भने हाम्रो आन्दोलन जसरी पनि जुनसुकै हालतमा पनि हाम्रो आन्दोलन सफल पार्नुपर्छ र हाम्रो आन्दोलनलाई हामी चाहिँ सफलताका बिन्दुमा एउटा पुर्याउनुपर्छ। र यहाँको जुन आर्थिक शोषण गर्ने यी अराजककारीहरू, जसरी यी भ्रष्टाचारीहरू, यी दलाल, लघुवित्तीय दलाल, ब्याङ्कर सङ्घका दलाल, सहकारीका दलाल, यी सबै मिटर ब्याजका दलाल, यी सबैलाई यो देशबाट लखाट्नको लागि तपाईँ हाम्रो यो जमघट मैले देखिरहेको छु। त्यस कारणले गर्दा मैले के भन्छु भने तपाईँ हाम्रो यो अन्तिम साथ समर्थक रहनेछ। किनभने हामी अब लगत्तै 15, 16 गते, 16, 17 गते काठमाडौँ केन्द्रित हुँदैछौँ। हाम्रो अग्रज आदरणीय नेतागणहरूको छलफल र एउटा बसद्वारा हामी चाहिँ एउटा आन्दोलन, एउटा निर्णायक आन्दोलनतिर हामी काठमाडौँ पुग्दैछौँ। त्यस कारणले गर्दा ती आन्दोलनमा तपाईँहरू सबैको सहभागिता रहनेछ र हामी पनि तपाईँहरूको नजिक नजिकै तपाईँहरूको साथ दिनेछौँ र हामी पनि तपाईँको अगाडि अगाडि हामी लागेर हामी त्यो आन्दोलनमा जुनसुकै अवस्था आइपुगेपछि त्यो अवस्थालाई सामना गर्ने हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यहाँ समयको पनि पाबन्दी भन्ने कुरा आएको छ। त्यस कारणले गर्दा यो लघुवित्तीय दलालहरू, यो ब्याङ्कर सङ्घका दलालहरू, मिटर ब्याङ्कका दलालहरू, यी सबै दलालहरूलाई अन्त्य गर्नको लागि तपाईँको भरपुर साथ दिनुहुन्छ भन्ने म आशा अपेक्षाका साथ म मेरो भनाइ सर्टकटमा यहीँ म अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते, जय जगन्नाथ।
भनाइ राखिदिनु हुन हाम्रो सहकारी बचत तथा पीडित संयुक्त राष्ट्रिय अभियानका महासङ्घका कुशल केसी, जसले मङ्सिर 5 गतेको प्रहरीको सुरक्षा जो नेपाल राज्यको राज्यसँग न्याय माग्दै गर्दा, बचत कर्ता पीडितलाई न्याय दिन्छु भन्दै गर्दा माइतीघरको मण्डलामा मरणासम्म रूपमा कुटेर 42 दिनसम्म उहाँ चाहिँ बेडमा सुती सुती हामीले बनाएका प्लान, हाम्रो पूर्व आइजिपी सर, म र कुशल केसी त्यो बेडबाट बनाएको योजना आज हामी तपाईँहरू समक्ष पस्किँदैछौँ, अनुरोध गर्दैछौँ र ती योद्धा कुशल केसीज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइ र सहकारी बचत तथा पीडितको विषयमा र समग्र विषयमा आफ्ना मन्तव्य राखिदिनको लागि म कुशल केसीज्यूलाई म अनुरोध गर्दछु।
कार्यव्यस्तताका बावजुद पनि आम नागरिक रोइरहेका छन् भने यस कार्यक्रमलाई सम्पन्न बनाउन उपस्थित हुनुभएको आदरणीय व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू लगायत अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू लगायत सम्पूर्ण यहाँ सहकारी, लघुवित्त, मिटर ब्याजी लगायत पूर्व सुरक्षा परिषदबाट यहाँ उपस्थित चलाउनुहुने सम्पूर्ण स्वीकार होस् मेरो तर्फबाट नमस्कार। सुप्रिम र शिवशिखरको नाम सुनिएको छ। मैले साथीहरूलाई कयौँ पटक आग्रह पनि गरेको छु। शिवशिखरको सरहरू भन्दा पनि सुप्रिमका साथीहरूलाई मैले पटक पटक तपाईँहरू के गर्दै हुनुहुन्छ, एक्लै भएर सम्भव छैन। तपाईँहरूले सानो यहाँनिर 100-150 जनाको आन्दोलन यो बुटोलमा गरेर न्याय हुन सक्दैन। 22,000सम्म जनशक्ति उतारेर पटक पटक 27 महिनादेखि सुरुवात गरेर हामी लडिरहेका छौँ। कैयौँ सत्ता सरकारमा गयो, कैयौँ सत्ताको सरकार भयो, कैयौँ पार्टीले नेतृत्व गर्यो। पटक पटक गर्दा चारवटा सम्झौताहरू भयो। त्यो सम्झौता मेरै नेतृत्वमा भयो। प्रतिवेदन बन्यो। प्रतिवेदन बनाउँदा पनि स्वयं म आमन्त्रित सदस्यको रूपमा रहेर प्रतिवेदन बनाएका थिएँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यानि कि प्रचण्डज्यूको प्रधानमन्त्री उहाँ हुँदै गर्दाखेरि बनेको प्रतिवेदन हो। त्यो प्रतिवेदन कहाँ छ त्यो पनि थाहा भएन। त्यस पश्चात पुनः पटक पटक आन्दोलन भयो। 24 घन्टा हामीले रिले अनसन चलायौँ। 24 घन्टा रिले अनसन चलाउँदाखेरि 108 दिनमा सरकारले सडकमा आएर सम्झौता गर्यो। सो सम्झौता गर्दा आदरणीय व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू स्वयं उपस्थित हुनुहुन्थ्यो र त्यतिखेर हामीहरूले मन्त्रीसँग पटक पटक बसेर उहाँले पनि भन्नुभएको थियो, यसको समस्याको समाधान ल जिम्मा दिएको खण्डमा म गर्छु भनेर। अहिले भएका तपाईँकै यही जिल्लावासी बलराम अधिकारीज्यू यही ठाउँका हुन्, उनलाई म चुनौती दिन चाहन्छु। तपाईँको यो जन्मिएको जन्मभूमिबाट तपाईँले गरेका सम्झौता, पटक पटक तपाईँले गरेको सम्झौता किन कार्यान्वयन हुँदैन? तपाईँ फेरि त्यो मन्त्रीको कुर्सी फुस्किसकेपछि यही गाउँ र यही स्थानमा आउनुपर्ने होला। त्यतिखेर के जवाब दिनुहुन्छ यी नागरिकलाई? उहाँले गरेको सम्झौता दुईवटा छ। त्यस पश्चात फेरि सम्झौता कार्यान्वयन भएन। नभए पश्चात मैले रिले अनसन, मैले आवरण अनसन सुरु गरेँ। मेरो अन्तिम अवस्था बनिसकेको थियो। मलाई हिरासतमा लगियो, मलाई झुट्टा मुद्दामा फसाउने प्रयास गरियो, तर पनि हिरासतमा बस्दा पनि पानी नपिएर सरकारलाई चुनौती दिँदै बचतकर्ताको पैसा फिर्ता नभएसम्म म पानी पनि खाँदैन भनेर हिरासतमा जब बेहोस भइसकेपछि यिनीहरूले मुर्दा लास जस्तो मेरो शरीरलाई लगेर वीर अस्पतालमा फ्याँकिदिए।
होसै उडिसकेको अवस्थामा मलाई सिनामङ्गलको हिमाल हस्पिटलमा राख्दै गर्दा मेरो अवस्था गम्भीर थियो, शरीर पहेँलो अवस्थामा थियो, होस थिएन। त्यही अवस्थामा अब मेरो ज्यान जान्छ भनेर पूर्व आइजिपी सर्वेन्द्र खनाल आदरणीय दाई उहाँले नै यही बलराम अधिकारीज्यूलाई त्यही ल्याएर आउनुभयो। उहाँ मन्त्रीज्यू आउनुभयो, सहमति गर्नुभयो। सहमति अनुसार जति पनि गतिविधिहरू हुन्छन् सो गतिविधिहरूको प्रत्येक जानकारी सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघलाई जानकारी गराउने, प्रत्येक महिनाको अन्तिम आइतबारमा चाहिँ कार्य विवरणहरू पेश गर्ने, फास्ट ट्र्याकबाट काम गर्ने, अध्यादेश ल्याउने, अध्यादेशद्वारा बचतकर्ताको बचत फिर्ता गराउने भन्ने कुराहरूको सम्झौता भए। तर त्यो सम्झौता भए पश्चात 5 सदस्य समिति बन्यो। सो 5 सदस्य समितिमा हाम्रो महासंघको तर्फबाट एकजना प्रतिनिधि समेत हामीले पठायौँ, पल सिंह केसीज्यू जानुभयो। प्रतिनिधि पठाए पश्चात न त हाम्रा प्रतिनिधिसँग कहिले छलफल भयो, यो अध्यादेश कसरी आयो, हामीले दिएका सुझाव कहाँ छन्, कुनै कुराको लेखाजोखा राखिएन। आन्दोलन त रोकियो, तर सरकारले हामीलाई झुक्क्यायो। यही तपाईँका छिमेकी बलराम अधिकारीज्यूले झुक्क्याए। यी ठगका मतियार जस्तो काम गरिरहेका छन्, यिनलाई अब तपाईँहरूले यही स्थानबाट ठेगाना लगाउनुहुन्छ कि हुन्न, यो कुरा तपाईँहरूले भन्नुहोस्। कुर्सी पाइसकेपछि आफ्नै छिमेकी नागरिक, रोइरहेका नागरिकको आवाज नसुन्ने यी बलराम अधिकारीज्यूलाई तपाईँहरूले तपाईँको यो क्षेत्रबाट अब तपाईँहरूले फेरि भोट दिनुहुन्छ कि फुलको माला लगाएर पठाउनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूलाई यो जिम्मा तपाईँहरूलाई छोड्छु। तर यहाँले भुलिहाल्नुहुन्छ भोलि चुनाव आउने बित्तिकै दिदी तपाईँको पैसा म छिमेकी आमाका कोटाइको कुनै हिसाब किताब छैन। ज्यान लिने प्रयास भयो, मेरा पछाडि चाहिँ गुन्डाहरू लगाइए, सुटरहरू लगाइए। र यहाँ बुटोलबाट सहकारी पीडितहरू किन एकजुट भएर अगाडि बढ्नु भएको छैन भन्ने कुरा मलाई यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। के यहाँको केही 200, 100, 150 जनाले मात्रै सम्भव छ न्याय? यहाँहरूले अझै पनि बुझ्नु भएको छैन यसको समस्याको जरो कहाँ छ, कहाँ हिट गर्नुपर्छ, कहाँ हान्नुपर्छ र कहाँबाट न्याय हुन्छ भन्ने कुरा अझै पनि यहाँहरूले बुझ्नु भएको छैन भने यहाँहरूलाई मेरो भन्नु केही पनि छैन। म आएको होइन। अब हामीले हाम्रो बुद्धि विवेक प्रयोग गर्ने कि नगर्ने, अब हामी सुध्रिने कि नसुध्रिने, हामी फेरि कसैको दास बन्ने कि नबन्ने, या हामी साँच्चीकै पीडित हो, पीडित एकजुट भएर आफ्नो हक र अधिकार खोज्नका लागि घरबाट बाहिर निस्किने कि ननिस्किने, यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। या 2 लाखको जग्गालाई 8 लाखमा भिडाउँदैछ कि 10 लाखको जग्गालाई 30 लाखमा पैसा थप भनेर तपाईँहरूलाई ठग्दैछ कि, यो कुरामा तपाईँहरू फेरि त्यसैको पछाडि लाग्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा यहाँहरूलाई म बुझाउन चाहन्छु। यो महासंघको अध्यक्षले अहिलेसम्म कसैलाई न त जग्गा लिनुहोस् भन्यो, न कसैलाई दलाली गर्न हिँड्यो। जहिले पनि केवल के भन्यो, यसको जिम्मा सरकारले लिनुपर्छ। सरकारले हिजो सहकारी खोल्न दिने, 6% ट्याक्स पनि लिने, अनि बचतकर्ता आम नागरिकको रकम सुरक्षित गर्न सक्दैन भने कि त यिनीहरूले कुर्सी छोड्नुपर्छ, होइन भने काम गरेर देखाउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गराउनुपर्छ। 20,000 काटेर 1 लाख लेखाएर 80,000 दिँदो रहेछ, 20 त त्यहीँ खाइहाल्दो रहेछ। त्यस पछाडि वर्षभरिको 10,000को दरले त्यता भयो, अनि तिरिसक्दा पनि 10, 5, 10 हजार, 20,000, 30,000 बच्यो भने त्यसैको चक्रवृद्धि ब्याज हानेर घरै लिलाम गरिदियो। लिएको 1 लाख 2 लाख छ, 50 लाख 20 लाख 30 लाख पुर्याइदियो। यो खालको अवस्था बन्दै गर्दा नागरिकले सहनु पर्ने, तिमीहरूले दिन दहाडै लुटेको नागरिकले सहनु पर्ने, तिमीहरू 4-5 करोडको गाडी चढ्नु पर्ने, नागरिक यहाँ एउटा अनाजको दानाका लागि तर्पिनु पर्ने यो अवस्थाको अन्त्य गर्ने यदि तपाईँ हामी एकजुट नभएको खण्डमा सम्भव छैन न्याय। न्याय सम्भव छ। त्यो सिंहदरबारभित्र छिरेर ती दलालका मतियारहरूलाई कुर्सीबाट लखेटेर खोसेर न्याय लिन सक्यो भने मात्रै सम्भव छ न्याय। होइन भने उसको पनि आउँछ भनेर अनुहार ताकेर बस्ने हो भने न त तपाईँको आउँछ न त उसको आउँछ, कसैको पनि आउँदैन। जनता जनार्दन हुन्, जनता कसैको दास होइनन्। तपाईँ हामीले दिएका ती कुर्सीमा बस्नेहरू हाम्रा दास हुन् भन्ने कुरा जबसम्म तपाईँहरूले महसुस गर्नुहुन्न तबसम्म सम्भव छैन न्याय। तपाईँ हामी त दास जस्तो भएर बसिरहेका छौँ, जे भन्दा पनि हामीले सुनिरहेका छौँ। एउटा सामान्य कर्मचारी कहाँ गएर आफ्नो हक र अधिकारका लागि म अन्यायमा परे भन्दा सुन्दै बस्ने तपाईँ हामी जस्तो तपाईँ हामी अगाडि नै निकायमा लेखेको हुन्छ, अन्याय सहनु अपराध हो। चैत 17 यदि यहाँहरू आउनु भएन भने कोस्लव केसीले सुरु गरेको आन्दोलन कोस्लव केसीको होइन, यो तपाईँहरूको हो। महासङ्घ कसको हो? तपाईँहरू हामी सबै मिलेर बनाएको एउटा संस्था हो। आजसम्म म बुटवलमा आएको देख्नुभयो, कसैलाई मैले एक फोन गरेर कतै जग्गामा मिल्नुहोस् या यसरी मिल्नुहोस् भनेर देख्नुभयो? मैले केवल आवाज सधैँ आह्वान गरिरहेको छु र एकजुट भएर अब ठाउँमा हिट गरौँ, त्यो सिंहदरबार यसरी हल्लाउँ जसरी भुइँचालोले हल्लाउँछ। जब त्यहाँ हल्लिन्छ अनि मात्रै न्याय सम्भव छ। त्यहाँ दिनभरि दुःख पाउनुहुन्छ, तपाईँहरूले गरेको मेहनत ठाउँसम्म पुग्न सकेन पर्ने हो। जहाँ दबाब सिर्जना गर्नुपर्ने हो त्यहाँ मेहनत भएको छैन र बिचमा म समस्याग्रस्तबाट आएको, म मिलान गर्न आएको भनेर शिवशिखरका साथीहरूलाई कति झुक्क्याएको छ यहाँलाई थाहा होला नि है, पटक पटक। अनि हामी के गर्छौँ, जग्गा देखाउँछ, 40% थप्नुहोस् भन्दा 40% थप्नका लागि फेरि ठगिनका लागि 20%को जग्गा 20% ठग, फेरि अर्को ठग्दैछ क्यास, अर्को तपाईँले लिनुपर्ने रकम फ्रीमा मिना गर्दैछ। त्यो बुझ्दा बुझ्दै पनि बुझ पचाउने हामी अब के भन्नु, के कुरा गर्नु भन्नुहोस् त, कति सम्झाउनु? यस्तो कुरातिर नलागौँ, यस्ता दलालहरूका पछि नलागौँ। बरु तपाईँहरूलाई त म के आग्रह गर्न चाहन्छु भने त्यसरी 40% थपेर जग्गाका पछाडि हिँड्नुभन्दा घरमा बरु यो पैसा माया मारेर बस्दा राम्रो। किनभने तपाईँ कमसेकम अर्को जति ठगिँदै हुनुहुन्छ 10%, 15% त्यो त कमसेकम ठगिनबाट बच्नुहुन्छ। तर जग्गामा जसरी तपाईँ मिलान गर्न जानुहुन्छ त्यहाँ तपाईँ ठगिनुहुन्छ भन्ने कुरा यहाँले बुझ्नुहोस्। अर्को ठगी हुँदैछ, तपाईँलाई पैसा थप्न लगाएर फेरि ठगिँदैछ भन्ने कुरा म चाहिँ स्वीकार्य गर्न सक्दैन। महासङ्घले कहिले पनि यो कुरामा बिलिभ पनि गर्दैन, विश्वास पनि गर्दैन र यी कुराका पछाडि नलाग्न म आग्रह गरिरहेको छु। सबैको जड एउटै हो। टोटल 3 खर्ब रुपियाँ चाहिन्छ लघुवित्त र सहकारीको समस्या समाधान गर्ने। त्यो समस्याको समाधान हामी यो उपाय हामीसँग न त सरकारले दिनुपर्छ न कुनै विदेशी अनुदान दिनुपर्छ, सम्भव यही छ। त्यति समाधान गर्न नसक्नेहरू फुर्ती लाउँछ, तर जग्गामा गएर ठगिने काम चाहिँ यहाँहरूले बन्द गर्नु पर्यो र समाधान सिर्फ यहाँहरू अगाडि बढ्नुभयो भने यहाँहरूले निस्किएन। तपाईँहरूको खाना हामीले पनि खाएका छैनौँ, 9 बजेबाट हिँडेका छौँ यहाँ। अब सोच्दैछौँ यो सकिएपछि खाना खान्छौँ हो कि या दास बन्ने हो भन्नुहोस् न। खै त मलाई लाग्छ उता कुनातिर हुनुहुन्छ सहकारी पीडितहरू, म चिनिहाल्छु कि आवाज पनि निस्किँदैन, ताली पनि पड्किँदैन, अचम्मै लाग्दो देखियो। यहाँ हेर्नुहोस् त दिदी बहिनीको जोस, सहकारी पीडितको खै त आवाज छैन कि हाम्रा माननीय जुनै गाउँतिरका छिमेकी पर्नुभयो? यहाँहरू सबैले मैले आग्रह गरेका सबै ठाउँ खै त भएन भने एक दुई पटक।
जनता सिंहदरबार आउँदैछन्, जनता सिंहदरबार घेरेर आउँदैछन्। जनतालाई न्याय दे सरकार, अन्धो सरकार आँखा हेर। जनता सिंहदरबार घेर्दैछन्, जनता सिंहदरबार घेर्दैछन्। यहाँहरू सबैजना एकपटक न्याय खोज्न तयार हो, न्याय खोज्न तयार हो, अन्तिम सासम्म लड्न तयार हो, अन्तिम सासम्म लड्न तयार हो। भित्रबाट दबिएको पीडा यहाँहरूले विस्फोट जसरी गर्नुभयो, अब सिंहदरबारमा अलिकति रहेको त्यो धैर्यताको बाँध फुट्छ, फुट्छ कि फुट्दैन भन्नु? धैर्यताको बाँध अब फुट्छ र यी ठग, यी भ्रष्टाचारीहरू, यो देशलाई नङ्ग्याउने दलालहरू सबको अन्त्य हुन्छ, हो कि होइन? नभएसम्म घर फर्किने होइन। त्यसैले घर राम्रोसँग ताला लगाएर आउनु होला। यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने न्याय अब 17 देखि 18, 19, 20, 2-4 दिनभित्रमा न्याय लिनुपर्छ। कि त सिंहदरबार फुट्छ कि त न्याय हुन्छ। हस्, यहाँ सबैजनालाई यति भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कुशल केसीज्यूलाई असाध्यै उत्साहित बनाएर जानुभएको छ र उहाँका प्रत्येक भनाइहरू उत्साहजनकपूर्ण रहँदै आएका छन् र एउटा युवा जो जागर र पीडितहरूलाई न्याय दिन्छु भनेर जो कसम खानुभएको छ, उहाँले आफ्ना त्यही भावका साथ जसरी मन्तव्य राख्नुभयो, तपाईँहरूलाई उत्साहित बनाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै एकपटक उहाँलाई धन्यवादको ताली गडगडाट घर छोडेर गाउँमा सङ्घर्ष समिति खोल्दै र लघुवित्तका दलालहरूबाट बच्दै धेरै दिनसम्म बाहिरै दिन बिताइरहनु भएकी र अहिले सङ्घर्ष समितिमा जोडिनु भएकी सीता चौधरीजीलाई आफ्ना लघुवित्तले दिएका ती पीडालाई राखिदिनु हुन म अनुरोध गर्दछु। छोटो समयमा राखिदिनु होला।
सङ्घर्ष समितिलाई नमस्कार गर्छु, किनभने म 4 वर्ष बाहिर बसेको थिएँ यो टर्चरले, लघुवित्तको र मिटर ब्याजको गाउँको टर्चरले। मेरो दाजुभाइमा एकजना झुन्डेर मर्नुभयो, एकजना बिख खाएर मर्नुभयो। त्यो सासू चाहिँ नि अझैसम्म, सासू ससुरा त्यो देवर अझैसम्म घर फर्केर आएको छैनन्। हामी त बल्ल बल्ल यो सङ्घर्ष समितिमा लाएपछि दिदीबहिनी म्याडमहरू साथ दिएर म घर फर्केछु। 4 वर्षमा बल्ल अहिले 4 महिना भएछ।
राख्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। त्यति भन्दै गर्दा उहाँका पीडाहरू निश्चित रूपमा तपाईँहरूले बुझ्नुभयो कि हामीले लघुवित्त संस्थाहरूको कारणले 1500 जना नेपाली नागरिकहरूले आत्महत्या गरेका छन् भन्ने कुराको प्रमाण स्वयं सीता चौधरीले भन्नुभयो। यही हो प्रमाण। यस्ता धेरै घटनाहरू छन् जो कि 1500 भन्दा बढीले आत्महत्या गर्नुभयो। हामीले राख्दै आएका कुराहरू पनि प्रमाणित भएका छन्। नेपाल सरकारले समेत प्रमाणित गरेको छ, त्यो कुरा म अहिले गर्नेछु। र यही पीडाको कारणले नै शिखा रेग्मीले विद्रोह गर्नुभएको हो भन्ने कुराको पुष्टि सीता चौधरीले पनि गर्नुभयो। पनि केही चाहिँ आत्महत्या गरेको कुरा दुई चारजनाको सुन्नमा आएको थियो देशभरिबाट। आदरणीय भाइ र आजका प्रमुख अतिथि पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूलाई पीडितहरूको पीडामा मलमपट्टि लगाउँदै दलाल भ्रष्ट
अपराधी उन्मूलन आन्दोलन भन्छु म। यो आन्दोलनका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सहकारी आन्दोलन महासङ्घका अध्यक्ष पुष्कर केसीज्यू लगायत मणिराम ज्ञवालीज्यू, यहाँ अघि तपाईँ सबै चिन्नुहुन्छ, लगायत यहाँ मञ्चमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आदरणीय बचतकर्ता अथवा पीडित मेरा दिदीबहिनी र उपस्थित दाजुभाइहरू र पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार। विदेशीका नानीहरू बाबुआमा सम्झेर रोइरहेका छन्, आत्महत्या गरिरहेका छन्। योभन्दा समस्या के हुन्छ? किन समय छैन भन्नुहुन्छ? पुस्तक केसी लगायतका सम्पूर्ण मरणासन्न हुने गरी अनसन बसिरहेका छन्। यो त तपाईँको दायित्व होइन, अनसन तोडेर समस्या समाधान गरिदिनु। योभन्दा ठुलो समस्या मैले देशमा अरू देखेकै छैन। किन आम जनता दिदीबहिनीहरू पीडित भएर मरणासन्न जस्तो अवस्थामा पुर्याइरहेका छन्, योभन्दा के हुन्छ भनेर लगियो। अनसन तोडियो, 9 बुँदे सहमतिहरू भए। त्यसपछि पनि लगातार मन्त्रालयहरूमा हामी बसियो, हामी गर्छौँ, सबै गर्छौँ भने, आन्दोलन गर्छ भन्ने भएपछि हामी सबै गर्छौँ भनेर फेरि टेलिफोन आउने त गर्ला। म पनि त्यत्रो वर्ष सेवा गरेर हिँडेको, यतिसम्म त झुट बोल्दैनन् होला। फेरि म पनि आइजिपीसम्म भएर बसेको, त्यो आइजिपी पनि मलाई कहिले कहिले लाग्छ म कसरी त्यसरी आँट गरेँ होला जस्तो भएर अहिलेसम्म न अपराधीसँग डराएँ, न यो भ्रष्टाचारसँग डराएँ, न दलालसँग डराएँ। जोसँग भए म हिँडिहाल्थेँ, दुःख पऱ्यो, किर मर्का पऱ्यो भने समस्या समाधान गर्न मैले सक्नेसम्म गर्थेँ र मलाई त्यो अनुभव अनुभूति छ। त्यस्तो मान्छेले साइन गर्दाखेरि पनि र भनेका थियौँ हामीले, यो सिग्नेचर गर्दै गर्दा ढाँट्ने काम नगर्नुहोस्, विगतमा भएका प्रतिवेदनहरू तपाईँले कार्यान्वयन गर्नु भएन, जनतालाई झुक्याउनु भयो, खानुभयो, छल्नुभयो अहिलेसम्म। तर जब मैले टेकेर साइन गरिसकेँ, अब चाहिँ खेलाँची नसम्झिनुहोस् है, सचिवले मन्त्रीले खेलाँची नसम्झिनुहोस्। त्यतिखेरको गर्दै गर्दा अहिलेको गृह सचिव हुनुभयो भने त्यतिखेर अहिले गृह सचिव आउनु भएको छ, त्यहाँ सचिव हुन्, सहकारी समस्याग्रस्त आयोगका पदाधिकारीहरू, आयुक्तहरू जागिर खाइरहेको छ, गाडी चढिरहेको छ। सहकारी विभागका त्यस्तै गरेर यो लघुवित्त ब्याङ्कका हाकिमहरू, यी फटाहरू, यी ठगहरू चाहिँ तपाईँ हाम्रो पैसा ठगेर यिनीहरू मोजमस्ती गरिरहेको छ। म निकाल्छु, म निकाल्छु। This is too much. अति भयो। घर घरका दुईजना तीनजना मर्न बाध्य बनाएको छौ। अपराधीहरू, यी अपराधीको साँठगाँठ गरेर यिनलाई भगाएर आम जनतालाई सडकमा लतारिरहेका छौ। यही हो तिमीहरूको शासन व्यवस्था। यही गर्नका लागि लोकतन्त्र स्थापना भएको हो। कतिसम्म झुक्याउँछौ, कतिसम्म ढाँट्छौ। यही ठाउँबाट अर्थमन्त्री हुनुभएको छ, पटकौँ पटक अर्थमन्त्री हुनुभएको छ तपाईँ। यही ठाउँबाट सहकारी मन्त्रालयको मन्त्री सम्हाल्नु भएको छ। के हेरेर बसिरहनु भएको छ तपाईँहरू? यो आफ्नो पैसा फिर्ता देऊ भनेको मात्र छ। हामीले भनेका थियौँ, पुष्पबाई महामन्नाम सबै बसेर देऊ ल मलाई देऊ। कमसेकम आम नेपाली जनताहरू झुन्डिनबाट 1500 भन्दा बढी त आत्महत्या गरिसके। योभन्दा काली लाग्दो स्थिति के चाहिँ हेर्नु बसिरहेछौ तिमीहरू? कुन अवस्थाको तिमीहरूले आकलन गरेर बसिरहेछौ? मलाई यो समस्या समाधान गर्छु भनेर आम रूपमा पब्लिकली भनिरहेछौँ हामीले। हामीलाई एक सुका पनि चाहिएन। मलाई सरकारको केही पनि नलिकन यो समस्या समाधान गर्नलाई तत्पर छौँ भनेर हामीले भनिरहेछौँ। पछि पनि यसमा तपाईँहरूसँग आएको हो, अन्यथा सोध्नु पर्दैन। अपराधी।
सम्झँदै हुनुहुन्छ यी शासकहरूले। अब माग्ने यिनीहरू भन्दैछन्, भोलि तपाईँको घर ढोकामा मलाई केही देऊ भन्दै आउनेछन्, किनकि हाम्रो त बचतकर्ता फिर्ता भएर यिनलाई विशेष सहुलियतका साथ विभिन्न खाले प्याकेजका प्रोग्रामहरू घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। दिदीबहिनीहरूका आँसु पुछ्नका लागि हामी छौँ अगाडि। घरमा बस्न सक्छन् भने आउनुहोस्, छैन भने हामी जे गर्न पनि तयार छौँ, तर साथ दिनुहोस्, सक्ने सम्मको साथ दिनुहोस्, किनकि तपाईँहरू अन्यायमा पर्नु भएको छ। यो अन्याय र पीडा योलाई हटाउनका लागि तपाईँहरू केही दिन सिंहदरबार आउने विषयमा तपाईँहरू आउनुहोस्, खुसीका साथ आउनुहोस्। यति गर्नुपर्ने थिएन खास। मलाई भन्नुहुन्छ भने यो देशको प्रधानमन्त्री अथवा यो अर्थमन्त्री भइरहेको यो गर्नु पर्थेन। आम जनतालाई पीडित बनाएर फेरि यही जुलुसमा लगाइदिने, माग्न जानुपर्ने, माग्ने खालको बनाउने यो अवस्था आउँदैन भन्ने म त निर्भीकताका साथ भन्छु। फेरि पनि आफ्नो न्यायका लागि आफ्नो बचत मिटर ब्याजी छन् त्यस्तै अपराधीहरू घर जग्गा खाएर सबै कहीँ गएर के मोटाएर बसेको हुन्, के खान्छन् यिनले? खाने त त्यही दाल भात त्यही केही होला होइन, यिनले खान्छन् के? यो यति विधि चाहिएको पनि पैसा के हो यो? म त छक्क तपाईँलाई अहिले सोधेर म छक्क लाग्छ। कोही विदेश भागेरै भन्छ, एउटा मन्त्री आउँछ कारवाही खोल्छु, फाइल खोल्छु भन्छ, फेरि मन्त्री जनता झुक्याएका छन्, कहाँ खोल्छ त्यो मन्त्रीले फाइल? मन्त्रीले फाइल खोल्छ र खोल्ने त कामहरू छैन। सही निर्णय गरेर सही कानुन बनाएर बाहिर पठाएर राम्रो काम गरे कि गरेन भनेर सम्बन्धित निकायहरूको अनुगमन नियमन गर्ने काम गरेन। यो मन्त्रीहरू गफ मारेर बसिरहेछन् सिंहदरबारमा, बाहिर जान्छन्, मनपर्ने बोलिरहेछन्, जनताहरूलाई भाँडिरहेछन्, जनतालाई फेरि झुटा आश्वासन दिइरहेछन्। एकपटक प्रधानमन्त्री हुन्छ त्यो बेला काम गरेको देखाउनु पर्यो नि, त्यो पहिलो पटक प्रधानमन्त्री भएर के काम गरे एउटा कुरा त देखिनु पर्यो, यो काम भयो राम्रो भनेर। सामान्य यो बाटो साटो अलिअलि बन्ने भन्दा त त्यत्रो पैसा लगाएर यही फुटबल आउँदा अस्ति म आउँदाखेरि तपाईँलाई 3 घन्टाको बाटो यहाँको आम जनतालाई के हेरेर बसिरहेको छ, 9 घन्टा लाग्यो, दुई ठाउँमा एक्सेल भाँचेर गाडीहरू त्यहीँ परिरहेछ, बालबच्चाहरू यहाँबाट जान सक्ने स्थितिहरू छैन, मोटरसाइकलमा हिँड्न सक्ने स्थिति छैन, धुलो र धुवाले, बसमा यात्रा गर्न नसक्ने स्थिति छ, एम्बुलेन्सहरू जो बिरामी बोकेर गयो त्यो बाटैमा देहावसान हुने खालको अवस्था छ। जो सज्जन मान्छे हिँडिरहेको छ त्यो मान्छे बिरामी हुन्छ। अनि हेरेका छौ के कस्तो अचम्मको शासन हो यो। आज बिहान पनि आउन नसक्ने भएर बिहान यहाँ सकिन्न कि आइपुग्दैन भनेर बाटोको गाडी आउन नसक्ने भएपछि उताबाट म चाहिँ प्लेनको प्लेन फेरि त्यो पनि डिले भयो, म काठमाडौँ पुगेर म आइरहेको छु। यहीँ छु त सबै समस्या भोगेर बसिरहेको छु। झन् यहाँका आम जनसमुदायले कति समस्या भोगिरहनु भएको छ म त कल्पना गर्नसम्म सक्दैन, यिनलाई के भएको छ, के हो यो? अनि 80 लाख भन्दा अझ 90 लाख भन्नुहोस् न, योभन्दा बढी पीडित छ नेपाली जनता। हेर्नुहोस् है, 80 लाख भन्दा बढी विदेश छ भाइ बहिनीहरू, त्यो पनि पीडामै छन्। यहाँ घर खेत बेचेर, जग्गा बेचेर, ब्याङ्कमा ऋण लिएर पठाएको, ब्याङ्कले भन्छ ऋण लिएको फेरि ठग्छ, मिटर ब्याज लगाउँछ। यत्र विधिका ब्याङ्क यो गरिब देशमा के को लागि हो यो? कहाँको यो नीति ल्याएको छ अर्थनीति पनि देखिन्न राम्रोसँग खुलेको, कुनै कहाँ बजार व्यवस्थाहरू राम्रोसँग बनेको देखिन्न, न व्यापार र उसलाई राहत दिएको छ, न कृषिलाई राहत दिएको छ, न अन्य हस्पिटलमा राम्रो उपचारको व्यवस्था छ, न स्कुलमा राम्रो पढाइ भएर ढुक्क भएर बस्न सक्ने स्थिति छ। केटाकेटी भएका जति 10+2 भन्दैन जम्मै विदेश जान्छन्, बाहिर गएर बिचरा त्यो पीडामा रोइरहेछन्। हामीले पो यहाँबाट विदेश गयो भनेको। म त विदेश 4-5 वर्ष बसेर आएँ, त्यो युएनमा कसैले टिका लगाएर पठाएको होइन, फेरि सम्झनु त्यो जाँच दिएर अरूसँग पास भएर अरूभन्दा उत्तम भएर गएर बाहिर गएर पनि देखाएर आएको। हेर है नेपालीहरू छन् भनेर गरेर के गर्ने? यिनले गर्दैनन्, यिनले त मान्छे बेचिदिन्छन् नक्कली नागरिकता बनाएर। यही क्षेत्रबाट होइन कुनै मन्त्री भएर नक्कली नागरिकतामा परेको कति भन्ने? यही क्षेत्रका अर्थमन्त्री, यही क्षेत्रका सहकारी मन्त्री, के बाबा म त प्यासिफिक ग्रुपले एपिजी भनेर भन्छ, उसले फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर निकाल्यो नेपाल ग्रे जोनमा भनेर। 2008 सालदेखि 14 सालसम्म यो थियो। अब त फेरि पनि ग्रे जोनमा हालिसक्यो। अब ब्ल्याक लिस्टेड भयो भने यो भएका परियोजना योजनाहरू पनि हामीले पाउने अधिकार भनेको संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको नाताले हामीले पैसा दिइरहेका हुन्छौँ हरेक देशले त्यो संयुक्त राष्ट्र सङ्घलाई। त्यो अधिकारबाट पनि यो विभिन्न सरकारमा बस्नेहरूले त्यो पनि हामीलाई ध्वस्त बनाइदिए। खोजे होलान्, टेलिभिजन खोलेर फेरि पनि दर्शाउँछु भने होला, ए त्यो पनि छ। सबै मिडियालाई भने होइन, फेरि साथीहरू फेरि कतिले जग्गामा लगानी गरे, त्यहाँका खोला नाला समेत ल्याएर जम्मै आफ्नो बनाएर खाछन्। कसैले सरकारी जग्गालाई हडप गरेर ललिता निवास जस्तो खरबौँ खरब पर्ने त्यस्ता जग्गाहरू पनि आफ्नो नाममा बनाएका छन्। त्यही बिलोमतोमा पूर्व प्रधानमन्त्रीहरू समेत मिलेर मैले देशको आवाज मुद्दा चलाएँ, प्रहार गर्न खोजे, तर यी ढल्दैछन्, यी ढल्दैछन्। किनभने अब लुटका यी लुटेराहरू दिन गए, दिन गए। मलाई भन्छ भने तपाईँले के हो, यस्तै काम मैले सहेको। पूर्व मन्त्री भएकाहरू 12 वर्षसम्मलाई लगेर जेल हाले। ए मैले अहिले धेरै नाम नलिउँ भनेको सभामुख समेत पनि छोडिनँ भने म त आफू ढुक्कै थिएँ। जागिर खान त डराउने, अहिले त तपाईँहरूको साथ छ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीको यिनलाई तहनाम र काफी छौँ। ए अलिकति त हेर्दै पनि छ। अस्ति भन्दै थियो के अरे, अब सम्झ्यो कि आउँछ जर आउँछ किन त्यो भन्छ नि, यो जर के के हुन्छ भनेर। अब प्रेसर त बढ्दा बढी बढिरहेछ, अब गर्ने के? यत्रो आम दिदीबहिनीहरूको धर्म लाग्ने काम गरिहाल्नु गर्नुपर्छ। हाँसो खुसी ल्याउनका लागि तयार छौँ जे गरेर पनि। अब म धेरै कुरा समयसँग नलिकन यो समस्यालाई समाधान गर्नलाई राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, गृह मन्त्रालय, महासरकार जति छन्, तपाईँको सहकारी विभागकादेखि लिएर समस्या समाधान आयोगकादेखि लिएर समस्याग्रस्त आयोग के के छ, यो नाम अनेक दिएका छन्। गाडी घोडा चलाउन तलब खानलाई कार्यकर्ता भर्ती गर्नु पर्यो नि त त्यहाँ। मलाई खोइ के त हजुर पोस्ट भन्नु पर्यो, लग्यो गयो दिए, यिनै रकमले दिइरहेको। यस्तो अवस्थाबाट तत्काल मुक्ति गर्न सकिन्छ। यो कुराको समाधानका उपायहरू पनि दिएका छौँ। नबुझेका पनि होइन, त्यति नबुझेका होइन यिनले, तर नगरेका। किन? तिनै ठगहरूसँग त बारम्बार यिनीहरूको हालतमा चुनाव सम्पन्न गर्नु परेको छ, जित्नु परेको छ, सांसद हुनु परेको छ, मन्त्री हुनु परेको छ। अनि तपाईँहरूसँग यो कसले नभएकोसँग को आउँछ? त्यही भएका ठगहरूसँग दोस्ती छ। छ त हामीसँग छ, सबै रेकर्डै छ, त्यसै त बोलेको छैन। पक्षमा छौँ। अब रह्यो अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने यो जुन आन्दोलनको रूपमा अगाडि आएको छ, चैत्र 7 गते अघि भनि पनि सक्नुभयो, सक्ने जति सबै आइदिनुहोस्, सकभर सबै आउनुहोस्, सबै जस्तो सस्तो गाह्रो जे जे हुन्छ त्यो व्यवस्थापन गरेर हाम्रो ठुलो एउटा जमात जनसमुदाय त्यहाँ देखायो भने यिनीहरू अनि छोडेर हिँड्न बाध्य हुन्छन्, गरेर समस्या समाधान हुन्छ। यति भन्दै तपाईँहरूको मन र हृदयमा खुसी ल्याउनका लागि हामी वास्तवमै समर्पित छौँ। यही कुरालाई मनन गर्नुहुनेछ भन्ने यहाँहरूसँग अपेक्षा राख्दै र यहाँहरूकै साथमा यो समस्या समाधान नहुँदासम्म साथमै रहनेछौँ र गर्नेछौँ, यो समस्या समाधान गरेरै छोड्नेछौँ भन्ने प्रतिज्ञा पनि गर्दै अहिले यहाँहरूलाई बिदा हुन चाहन्छु। यो जो अर्गनाइज गर्नुभयो पूर्व सुरक्षाकर्मी परिषदका, नेपाल पूर्व प्रहरी सङ्गठनका सबैलाई भने पनि छैन कति आउनुभयो। अब यो घरमा व्रतबन्ध छ आउनुहोस् भनेर निमन्त्रणा गर्ने विषय नै होइन यो। मेरो घरमा जहाज छ आउनुले अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।
यो आफ्नो पीडा पोख्नको लागि एकजना बहिनी पनि आउनु भएको थियो, तर समय अभावको कारणले हामी उहाँलाई दिन सकेनौँ। त्यही हो पीडा, लघुवित्तकै पीडा हो, उहाँले पनि त्यो पीडा भोग्नु भएको छ। र एकछिन राहत दिनु होला। समापन गर्न म सभापतिलाई अनुरोध गर्दैछु। हो, साँच्चीकै हो, तपाईँ हामीले कुरा बुझ्नुभयो, हाम्रो लघुवित्त पीडित दिदीबहिनीहरूले आज कुरा राम्ररी बुझ्नु भएको छ। साँच्चीकै हामी आन्दोलन गर्दै आयौँ। मैले तपाईँहरूलाई भनिरहेको आज तपाईँ सामु उपस्थित गराएर हामी उपस्थित भएका छौँ। सामूहिक रूपमा बचतकर्ता पीडितको समस्या होस्, चाहे ऋणीको समस्या होस्, यो जटिल समस्याले भनेका मैले कहीँ भनेर धेरै कुरा आइसकेका छन्। बचतकर्ता पीडितहरूले ती ठगहरूलाई जेलको कटघरामा हालेर उनका सम्पत्ति राज्यले कब्जा गरेर राज्यले त्यो बचतकर्ता पीडितको रकम फिर्ता दिनुपर्छ, त्यो जिम्मा राज्यले लिनुपर्छ भनेर जो आन्दोलनमा उत्रिरहेका छौँ। मिटर ब्याज पीडितहरूले मिटर ब्याज पीडितहरूको विषयमा दुई दुई पटक आयोग बन्यो, उल्टा मिटर ब्याजलाई अर्को समस्या थपियो। त्यसकारणले त्यो मिटर ब्याज जाली तमसुकहरू रद्द गर्नुपर्छ भनेर पनि हामी संयुक्त आन्दोलनमा आएका छौँ। ठुला ब्याङ्कहरूको विषय त्यस्तै छ, इन्सुरेन्सका विषय त्यस्तै छन्, धेरै साथीहरू हुनुहुन्न, तर पनि हामी उहाँहरूलाई पनि न्याय दिन्छौँ। सम्पूर्ण ब्याङ्क पीडित, इन्सुरेन्स पीडित अथवा वित्तीय अराजकताबाट पीडित हुनुभएका सम्पूर्ण पीडितहरूलाई न्याय दिने हाम्रो तयारी छ र हाम्रो हैसियत छ र हामीले त्यो हैसियतका साथमा काम अगाडि बढिरहेका छौँ र आन्दोलनको खाका कोरिरहेका छौँ। गर्न ल्याएका लघुवित्त भित्राई लघुवित्त कार्यक्रम, लघुवित्तका सञ्चालक र लघुवित्तका सञ्चालक र सञ्चालकहरू र नेपाल राष्ट्र ब्याङ्क लघुवित्त सञ्चालक हामी पनि सामूहिक रूपमा शिवशिखर सहकारीको पीडित हो। अहिले पुष्करजीसित हामी सहकार्य भइसकेपछि यसलाई सँगसँगै अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसकारणले लघुवित्त पीडित दिदीबहिनीहरूले पनि हार नखानुहोस्। तपाईँ हाम्रो सङ्घर्षले मात्रै हामी बाँचेका छौँ, अन्यथा यी वित्तीय माफियाहरूले हामीलाई बाँच्न दिनेवाला छैनन्। सहकारी बचतकर्ता पीडित दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको बचत कति दुःख र मिहिनेत गरेर गरेको बचत विभिन्न प्रलोभनमा पारेर जसरी ठगिएको छ त्यो त्यसै दिनेवाला छैनन्। हामीले एउटा उच्च स्तरको सङ्घर्ष स्थापित नगरिकन हामीले त्यो बचत फिर्ता पाउनेवाला छैनौँ। त्यसमा तयारी हुनुहोस् तपाईँहरू मेरो प्यारे साथीहरू, मेरो प्यारे साथीहरू। अब यो अदालत घेरेर आदि इत्यादि गरेर केही पनि हुनेवाला छैन। सम्पूर्ण मिटर ब्याज पीडितहरू रोजगारमा आदि मिटर ब्याज पीडितहरू हाम्रो सङ्गठनमा आइसक्नुभयो। हिजो मात्रै भेट भयो वीरगन्जमा, राम्रो उत्साह छ, तर हामीले भनिरहेका छौँ मिटर ब्याज जारी तमसुक रद्द बाहेक मिटर ब्याज पीडितहरूले न्याय पाउन सक्दैनन् भनेर ठोकुवाका साथ म आमरण अनसन बस्दाखेरिदेखि अहिलेसम्म हामी ठोक्दै ठोकुवा साथ कुरा गर्दै आएका छौँ र मान्छे जनता सामु जनतालाई सङ्गठित र जनता सामु कुरा राख्दै आएका छौँ। मार्फत सहकारी विभाग र सहकारी मन्त्रालय मार्फत गरिएको छ। यो गर्नलाई अब नदिने र नेपालबाट वित्तीय माफियाहरूलाई लखट्ने कसम खाएर हामी अगाडि बढिरहेका छौँ। यो विषयलाई तपाईँ दिदीबहिनीहरूले जसरी अघि जो जागरका साथ तपाईँहरू बसिनु भएको थियो, हो साँच्चै बसिनुहुन्छ। तपाईँहरू हामी सामान्य पीडित मात्रै होइन, हामी एउटा दुर्गा माता र दुर्गा काली बनेर तपाईँ हामी फेरि फेरि प्रस्तुत हुन पर्ने स्थिति आएको छ। चाहे त्यो बचतकर्ता वा ऋण सबैलाई लुटेका छन्। त्यस कारण हामी हिजो संसद भवन पस्यौँ, राष्ट्र ब्याङ्क पस्यौँ। अब राष्ट्र ब्याङ्क नागरिक हुने छैनौँ र हामी यो देशमा बस्दैछौँ भन्ने कुराको कसम खाँदै र तपाईँहरू समग्र सम्पूर्ण वित्तीय पीडितहरूलाई म हाम्रो सङ्घर्ष समितिको तर्फबाट र समग्र अभियानको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरू एकजुट हुनुहोस्। हामीले कसम खाइसकेका छौँ। पूर्व आइजिपी सर्वेन्द्र खनाललाई के कमी थियो र आज कसम खानु भएको छ? आज ल कुशला केसीलाई के चाहिएको थियो र आज म मरे पनि सिंहदरबारमा लास जलाउनु भन्नुभएको छ। म त्यसै गरी 18 दिन आमरण अनसन बसेँ र अहिले पनि म के को लागि तयार छु भने तपाईँहरूको आँसु पुछ्नको लागि, वित्तीय शोषणको अन्त्यको लागि छातीमा गोली खान तयार छु। सायद काठमाडौँमा यदि आक्रमण लडाइँ सुरु हुन्छ भने मणिराम ज्ञवालीबाट हुनेछ। यो कुरा पनि म प्रतिबद्धता गराउन चाहन्छु। यसको लागि कोही शङ्का नमानिकन तपाईँ हामीले एकजुट भएर न्याय मार्गमा बसेर लडाइँ लड्ने तयारी गरौँ। यो तयारी कुनै पनि हालतमा हामीले यो न्याय माग्न सकेनौँ भने हाम्रा सात पुस्तालाई दुःख पाउनेछ। यी लुटेराहरूले हाम्रा सात पुस्तालाई कर्मधार्मिक बनाउनेछन्। यसैले यो न्याय मागेर होइन, मागेर मात्रै नपाए खोसेर ल्याउन पनि हामी नेतृत्व तयार छौँ र तपाईँ सम्पूर्ण वित्तीय पीडितहरू तयार हुनुहोला भन्ने अनुरोध गर्दै हाम्रा यस कार्यक्रमका सभापति तथा लघुवित्त तथा वित्तीय शोषण बिरुद्ध संघर्ष समिति नेपालका प्रदेश लुम्बिनी प्रदेशका अध्यक्ष बद्री देवानजीलाई आफ्नो मन्तव्य सहित यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म सञ्चालक मणिराम ज्ञवाली पनि बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।
आज यो कार्यक्रमका म उपस्थित हुनुभएको सहकारीका केन्द्रीय अध्यक्ष र सम्पूर्णलाई म मेरो तर्फबाट नमस्कार र दिदीबहिनीलाई म मेरो तर्फबाट नमस्कार र अभिवादन टक्राउन चाहन्छु। आज 3 वर्ष पहिला हामी आन्दोलनमा 20,000 थियौँ, दोस्रो वर्ष 1 लाख पुग्यौँ, अहिले हामी 2 लाख पुगिसकेका छौँ। अहिले हामी 2 लाख पीडित दिदीबहिनी भइसकेको छौँ। हामी आज यो लुम्बिनी प्रदेश बुटवलमा आज कार्यक्रम हुँदै गर्दा आज यो गर्वको कुरा छ। आज हेर्नुहोस् त, आज त मुर्रा भैँसीको दुध खाए जस्तो भयो, यति बल आयो। किनभने यत्रो सपोर्ट समर्थन अब आन्दोलन हाम्रो अगाडि बढ्छ भन्ने कुरा एकदम विश्वासको साथमा अब लघुवित्तको ऋण मिना हुन्छ जस्तो भइसक्यो। हल्ला नगरेर तपाईँ सुन्नुहोस् न, हल हुन्छ जस्तो मलाई विश्वास लागिसक्यो। मौरी भनेको चिन्नुहुन्छ नि, मौरी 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 मधेसमा मध होला, मध मौरी। पहिला हाम्रो लघुवित्तको ऋण मिना हुन पर्यो, नक्कली तमासु च्यापिन पर्यो, सहकारीको पैसा फिर्ता हुन पर्यो भन्ने हाम्रो माग हो। यो पहिला हाम्रो पुरा हुन पर्छ। त्यही भएर तपाईँहरू चाहनु भने दुर्गा बनेर मौरी बनेर यो लघुवित्तको कर्मचारीलाई खुब लखाडेर लखाड्नुहोस्।
पैसा पनि